केटा हो, फेरि यो प्लगले यहाँ समस्या दिइसकेको छ हैन। अब यसलाई ट्याक्क खोलेर हेरौँ के भएर रहेछ। यस्तो छ कि अहिले चाहिँ हैन, यो प्लगले चाहिँ स्टार्टै भइरहेको छैन कि, अघि एकैछिन स्टार्ट भएको थियो। अब स्टार्ट गरेर हेरौँ है त। पुरै ब्याट ब्याट हानिरहेछ हैन। अनि त्यो भएर चाहिँ अब ब्याट ब्याट त्यो हानिसकेपछि चाहिँ अब प्लग नै अब प्लगकै समस्या भनेर हामीले बुझ्नुपर्ने हुन्छ हैन। यसलाई चाहिँ म खोल्न जाँदैछु साथीहरू है। ट्याक्क यसलाई यस्तो खोलौँ हैन। मैले चाहिँ अब नयाँ प्लग हालेको थिएँ कि, यो नयाँ प्लगले नभएर मैले पुरानो हालेको थियो, अनि पुरानोले भएको थियो काम चलाऊ। अब यसलाई कता खोल्ने यार, कस्तो बिर्सेको, कति टाइट भएछ त यार। यो प्लग यसरी खोल्नुपर्ने हुन्छ हैन। बाइक चलाएर मात्रै हुँदैन है केटा हो, अलिअलि बनाउन पनि जान्नुपर्ने हुन्छ है। बनाउन जानेन भने चाहिँ गाह्रो हुन्छ, बाटोमा धेरै धोका पाइन्छ फेरि केटा हो हैन। पुरै यस्तो भइसकेको छ है, पुरै मोबिल सोबिल पुरै छिरेर गाह्रो छ केटा हो हैन। अब यसलाई चाहिँ मैले के गर्छु भने सफा गर्छु, एक लट यस्तो गरेर हैन, यस्तो हानिदिउँ न हैन, त्यो झिकिसक्यो। पुरै मोबिलै आइरह क्या। तपाईँहरूको पनि मेरो जस्तै यो प्लग बिग्रेर समस्यामा हुनुहुन्छ, तपाईँहरू गाउँमा हुनुहुन्छ, अब तपाईँहरूले हुन्छ नि अब प्लगले काम गरेन भने चाहिँ अब तपाईँहरूले जुगाड आइडिया चाहिँ म तपाईँहरूलाई सिकाउन जाँदैछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। प्लगमा पुरै मोबिल आइसक्यो हैन। अब तपाईँहरू गाउँमा हुनुहुन्छ, अब यी बाइकले स्टार्टै भएन, बाइक स्टार्टै भएन भनेपछि यो प्लगलाई तपाईँहरूले सफा गरेर हाल्नुपर्ने हुन्छ। अनि हुन्छ है त। ल ट्याक्क मैले चाहिँ खोलिसकेको छु हैन। अब ट्याक्क एउटा कचौरामा पेट्रोल हल्का निकालेँ, अब डुबाउँछु हैन। एकछिन डुबाएर यसलाई चाहिँ यस्तै डुबाउनु पर्ने हुन्छ हैन। अनि डुबाएपछि चाहिँ यो कालोहरू चाहिँ पुरै निस्किन्छ। ट्याक्क लाएर यसरी डुबाउँ हैन। यसको यो कालो कालो सब फाल्नुपर्ने हुन्छ कि ब्रसले घोटेर। ल साथीहरू, मैले चाहिँ यहाँ हुन्छ नि यो पेट्रोलमा ट्याक्क डुबाइसकेको छु हैन। अब डुबाएर चाहिँ मैले यो ब्रसले ट्याक्क घोट्छु हैन। जुगाड आइडिया है केटा हो। अब के गर्ने, पुरै सफा गर्ने हो कि यसले। अब कामै नगरेपछि त के गर्नु, अब बजारसम्म जानलाई पनि अब हुन्छ नि स्टार्ट त हुनु पर्यो। पुरै सफा गरिदिने कि कालोहरू फालिदिने, यसरी गर्नुपर्ने हुन्छ केटा हो है। पहिला मेरो प्लगले ब्याट ब्याट स्टार्ट गर्थ्यो, यो नयाँ प्लगको 300 रुपियाँ हालेर फेरेको, ओरिजिनल हो भाइ, ए ब्याट ब्याट स्टार्ट हान्छ भनेको। त्यो त अहिले त्यसो त भन्न त भनेको थियो, झन् यो प्लगले दुई तिनचोटि धोका दिइसक्यो मलाई हैन। अस्ति पनि यो प्लगले धोका दियो, अनि पछि स्टार्ट भएको थियो, अनि मैले पुरानो हालेको थिएँ कि, यो पुरानोले भइरहेको थियो, यो पुरानोले नै अहिले धोका दियो। यो नयाँ प्लगलाई सफा गर्छु हैन, नयाँ अनि पुरानो दुइटै सफा गरेर हाल्छु, कुनले काम गर्छ ट्याक्क, अनि म देखाउँछु है तपाईँहरूलाई। ल साथीहरू, मैले चाहिँ यहाँ फिटिङ हानिसकेको छ हैन। अब फिट गरिसकेँ, अब यो ढक्कन लगाउँ। अब यसलाई ट्याक्क लाएर यसरी लगाइदिइसकेपछि अब चाबी अन गरौँ, न्युट्रलमा छ। अब त्यसपछि यसलाई अन गरौँ, ट्याक्क थिचौँ, एकचोटिमा स्टार्ट भएन नि मलाई भन्नु ल, फ्याट्टै स्टार्ट भयो नि साथीहरू हैन। ल हेर्नु त, ल फेरि देखाउँछु है त। ल देख्नुभयो नि हैन, यत्तिको जुगाड पनि गाउँमा हुँदाखेरि गर्न सकिन्छ। यो भिडियोलाई यसो फलो सलो गरेर युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यत्तिको जुगाड चाहिँ जान्नै पर्ने हुन्छ है साथीहरू। ल बाई बाई।